दाइले डाक्टर साहबलाई सल्लाह दिँदा हजुरले र मैले स्याङ्जामा घर बनाएन भने अब आउने पुस्ताले यहाँ घर पनि बनाउँदैन, यहाँ कोही पनि बस्दैन भन्ने हिसाबले मैले र मेरो दाइ भएर स्याङ्जामै घर बनाएका छौँ। मेरो काठमाडौँ घर छैन। म त्यहीँ फर्केर बाख्रा पाल्छु, बोको पाल्छु, कृषि सम्बन्धी काम गर्ने मेरो प्रतिबद्धता छ। मैले अहिले पनि भन्न चाहन्छु, मेरा छोराछोरी जति ट्यालेन्ट भयो भने मेरो विदेश गएर पढ्ने छैनन् र विदेशमा काम गर्ने छैनन्, यहीँ यो रगत पसिना बगाउने छन्। धन्यवाद, नमस्कार।
धन्यवाद धेरै धेरै। यिनै चिजहरू अहिले गायक पशुपति शर्माले भन्नुभएका यिनै चिजहरू कतिपय जर्नलमा प्रकाशित छन्, कतिपय भाषणहरूमा पनि आएका छन्। हाम्रो मन्त्रीज्यूहरू, अझ प्रधानमन्त्रीज्यू भनौँ, शून्य सहनशीलता भन्नुहुन्छ भ्रष्टाचारमा अथवा विकृति विसङ्गतिमाथि शून्य सहनशीलता भन्नुहुन्छ। यति हुँदाहुँदै पनि किन विकृति मौलाइरहेको छ, किन व्यतिथि मौलाइरहेको छ भन्दाखेरि मेबी हामीले ठिक ढङ्गले सही ढङ्गले भनिरहेका छैनौँ कि, कम्युनिकेट गरिरहेका छैनौँ कि, अथवा एट लास्ट हाम्रो यो नारामा ट्रान्सफर्मिङ एजुकेसन भन्ने चिजसँग आएर जोडिन्छ होला। हामीले सानैमा एउटा बच्चालाई उसलाई लागेको रियल चिज के हो अथवा उसको रियल ट्यालेन्ट के हो भन्दा पनि उसले के बोल्दा, के गरिदिँदा आमा बाउ के भन्दा उसका एल्डर्सहरू, अभिभावकहरू खुसी हुन्छन् अथवा उसले के बोल्दा खुसी हुन्छ भन्ने हिसाबले ग्रुम गरेका बच्चाहरू अभियसली आफ्नो इन्स्टिङ्क्ट बोल्न अथवा ह्युमन एजेन्सीले भन्ने कुराहरू बोल्न असमर्थ हुन्छन् होला। हामी सानैदेखि खुसी बनाउनेमा अभ्यस्त छौँ। सुरुमा हामी दाइ दिदी होला, बुबा आमा होला, त्यसपछि मास्टर टिचरहरू होला, सबैलाई खुसी बनाउने मेसोमा बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै अब हामी सबैभन्दा बढी ठेकादारहरू खुसी बनाउन लागेका छौँ, सबैभन्दा बढी नेताहरू खुसी बनाउन लागेका छौँ। त्यसो भएकोले त्यहीँनिर ट्रान्सफर्मिङ एजुकेसन भन्ने चिजले यो सबै चिजको उपचार सानोबाट सार्वजनिक शिक्षा, त्यो पनि प्रारम्भिक शिक्षाबाट हामीले गर्न जरुरी छ होला। विश्वभर हरेक मुलुकमा ट्रान्सफर्मिङ एजुकेसनको नाराका साथ हामीले यो अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। यो अलि अप्ठ्यारो जस्तो भयो। आफ्ना कुराहरू पशुपति दाईले सुनाउनु भयो, मन्त्रीज्यूको कुरा पनि सुन्नलाई बसिदिनु भएको भए हामीलाई पनि आनन्द हुन्थ्यो, दाईलाई पनि ठिक हुन्थ्यो होला, तर उहाँको यो व्यस्तताका कारणले उहाँले सक्नु भएन। म केही मन्तव्यको सिलसिलामा म केही महानुभावहरूलाई मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु र एकदमै छोटो मन्तव्य राखिदिनका लागि म विशेष अनुरोध पनि गर्न चाहन्छु। मन्त्रीज्यू आफैको पनि यो व्यस्तता भएको कारणले गर्दा सबैजनाको कुरा मन्त्रीज्यूले नै बोल्नुपर्छ भन्ने आयो। ठिक छ, त्यसो भएकोले मन्त्रीज्यू सधैँ हामीसँगै हुनुहुन्छ। हाम्रो एकदमै हाम्रो सादा यो निमन्त्रणालाई मन्त्रीज्यू आइदिनुपर्छ भन्दा सहरसम्म आइदिनु भएको छ। त्यसो भएकोले हामीले आज सुनाउन सकेनौँ मन्त्रीज्यूलाई भने पनि हाम्रो धेरैको आवाज पशुपति शर्माले सुनाइसक्नु भएको छ। त्यो भएकोले अहिलेको लागि मन्त्रीज्यूलाई म बोलाउन चाहन्छु। प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यूलाई मन्तव्यका लागि आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। कार्यक्रम उद्घोषणमा उहाँको प्रोफेसनल करियर हो जस्तो त लाग्दैन, तर प्रस्तुति निकै आकर्षक छ उहाँको, प्रशंसा गर्न चाहन्छु। यो हामी युवाहरूका लागि यो पनि आफैमा अनुकरणीय छ। युवा अधिकार राष्ट्रिय महाभेला, यो भेलाको उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका यो भेला आयोजकका संयोजक कार्यक्रमका अध्यक्ष महेन्द्र थापाज्यू, मञ्च आसीन सबै विशिष्ट अतिथि महानुभावहरू, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष लगायत सबै अतिथि साथीहरू, कार्यक्रममा सहभागी सबै यो भेलामा उपस्थित युवा प्रतिनिधि साथीहरू, विभिन्न युवा क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाका महानुभावहरू, उपस्थित सबै महानुभावहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म आरम्भमा क्षमा माग्न चाहन्छु। म 10:30 बजे आइपुग्नु पर्ने थियो। अझ युवाहरूको कार्यक्रममा म समयको पालनामा आफै उदाहरण बन्नु पर्थ्यो, त्यो मेरो दायित्व थियो। यो कर्तव्य दायित्व बोध हुँदाहुँदै पनि केही प्राविधिक समस्या रह्यो, म ढिलो हुन पुगेँ। फेरि ढिलो आएर छिटो जानु खोज्दैछु। अब तपाईँ युवा साथीहरूले यसलाई कसरी हेरिदिनुहुन्छ, यसको के प्रभाव यहाँहरूमा रहन्छ भन्ने कुरामा म अलि आफूलाई असजिलो लागिरहेको छ र म चिन्तित पनि छु। फेरि पनि म अनुरोध गर्न चाहन्छु, अगस्त 12 अन्तर्राष्ट्रिय युवा दिवस, आज अगस्त 10 मा छौँ हामी। यो हप्तालाई सप्ताहव्यापी रूपमा नै एउटा अन्तर्राष्ट्रिय युवा दिवस विभिन्न रचनात्मक गतिविधिका साथ यो अन्तर्राष्ट्रिय दिवस मनाउने जो हामी सबैको यो उत्साह हो। मन्त्रालयको तर्फबाट, राष्ट्रिय युवा परिषदको तर्फबाट यस हिसाबले नै कार्यक्रमको पनि संयोजन भइरहेको छ। यहाँहरू पनि युवा परिषदको संयोजनभित्र रहेर आफ्नो ठाउँबाट अन्तर्राष्ट्रिय युवा दिवसलाई सप्ताहव्यापी रूपमा भव्य साथ मनाउने त्यो दिशातर्फ पनि यहाँहरू सरिक भइरहेको मैले बुझिरहेको छु। सँगसँगै आफू कार्यरत क्षेत्रमा, युवा क्षेत्रमा क्रियाशील सबै सङ्घ संस्थाहरूले पनि आफ्नै संस्थाको योजना कतिपय संयुक्त रूपमा पनि विभिन्न सङ्घ संस्थाहरू मिलेर विभिन्न रचनात्मक गतिविधिहरूका साथ यो अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेको हामीले पाइरहेका छौँ। आज त्यसै सन्दर्भमा यो महाभेलाको आयोजना भइरहेको छ। म यो महाभेलाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ विभिन्न क्षेत्रबाट आउनुभएका साथीहरू मिहिन ढङ्गबाट यो महाभेलामा, यो छलफलमा सक्रिय सहभागी हुनुहुनेछ। युवाका क्षेत्रमा युवाले अहिले भोग्दै आएका जे समस्या, जे चुनौतीहरू छन्, सँगसँगै अहिले हाम्रा देशका सामु जे हाम्रा अभिभारहरू छन्, हाम्रा युवाहरूका जे गुरुत्व दायित्वहरू छन्, त्यस दिशातर्फ पनि छलफल चलाएर देशको विकास, प्रगति र समृद्धिका लागि समेत आम युवाहरूले भएका समस्या र चुनौतीहरू हल गर्ने दिशातर्फ समेत समाधानका धेरै उपायहरू, धेरै नीतिगत कुराहरू, धेरै कार्यक्रमिक कुराहरूका सन्दर्भमा समेत यहाँहरूले धेरै निष्कर्षहरू निकाल्नुहुनेछ। म यो शुभकामना भन्न चाहन्छु र ती निष्कर्षहरूलाई यहाँहरूले हामीलाई पनि प्रदान गरिदिनु होला, म अनुरोध गर्न चाहन्छु। र यहाँहरूले निकालेका यो महाभेलाबाट निकालेका निष्कर्ष सुझावहरूलाई एउटा सरकारको नीति कार्यक्रममा समावेश गर्ने हिसाबले पनि त्यस दिशातर्फ पनि हामीले ध्यान दिनेछौँ। म यो प्रतिबद्धता पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। स्वाभाविक यसले पनि यो महाभेलाको सफलता र सार्थकतालाई पुष्टि गर्नेछ, यो विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। र अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा आयोजित भएको यो कार्यक्रममा सहभागी तपाईँ सबै युवा साथीहरू र यो कार्यक्रम र तपाईँ युवा साथीहरू मार्फत म देशभरका सबै नेपाली युवाहरूलाई र कतिपय विदेशमा रहनुभएका युवाहरू, विभिन्न एउटा परिवेश परिस्थितिले देश बाहिर रहनुभएका युवाहरूलाई समेत म धेरै धेरै प्रगति, समृद्धि, सुख शान्तिको म शुभकामना व्यक्त गर्न चाहन्छु। र फेरि पनि समयको चाप नै छ। यो अन्तर्राष्ट्रिय युवा दिवस सप्ताहव्यापी रूपमा मनाउने सन्दर्भसँगै आज शनिबारको दिन धेरै युवा साथीहरूले आज कार्यक्रम आयोजना गर्नुभएको छ। युवाहरूले यो सन्दर्भमा आयोजना गरेका कार्यक्रमहरूमा सकभर धेरै कार्यक्रमहरूमा सहभागी बनौँ, युवा साथीहरूसँग एउटा साक्षात्कार भेटघाट पनि गरौँ, युवा साथीहरूका कुराहरू पनि सुनाउँ। कतिपय सरकारले गर्दै आएका केही नीति कार्यक्रमका सन्दर्भमा पनि युवा साथीहरूका सन्दर्भमा केही छलफलहरू चलाउँ भन्ने हिसाबले पनि धेरै कार्यक्रममा सहभागी हुने कोसिस, विशेष गरी युवा क्षेत्रमा क्रियाशील भइरहेका सङ्घ संस्थाहरूका कार्यक्रममा सहभागी हुने कोसिस यो हप्ता मैले गरिरहेको छु। त्यसो भएको हुनाले पनि यो कार्यक्रम सकिए लगत्तै फेरि अर्को कार्यक्रममा सहभागी हुनुपर्नेछ। कतिपय यहाँहरू पनि सम्बन्धित हुनुहुन्छ होला आयोन भन्ने संस्था, यस पछाडि म आयोन भन्ने संस्थासँगको कार्यक्रममा पुग्नुपर्नेछ। आज हाम्रो एकजना राष्ट्रिय कलाकार, लोकप्रिय कलाकार पशुपति शर्माले जुन विचारहरू राख्नुभयो, आफ्नो प्रस्तुति पनि राख्नुभयो। वास्तवमा पशुपति शर्मा एकजना जनताका कलाकार हुन्, उनी राष्ट्रिय कलाकार हुन्। उनीमा भएको जुन देशभक्ति भावपूर्ण जुन कला सिर्जना उहाँले गरिरहनु भएको छ, यो हामी सबैले प्रशंसा गरिरहेका छौँ। उहाँको त्यो क्षमता, त्यो योगदानको कदर पनि हामी सबैले गरिरहेका छौँ। उहाँले भने जस्तै काम गर्दा कहिलेकाहीँ काम गर्दा केही कमी कमजोरीहरू रहन्छन्, त्यो तपाईँ हामीले काम गर्दा पनि केही कमी कमजोरीहरू रहन्छन्, जो कहिले गर्दा काम गर्दा कमी कमजोरीहरू रहन्छन्, जुन कुरा उहाँ आफैले यहाँ पनि व्यक्त गर्नुभएको छ। फेरि पनि हामी कसैको मनमा कुनै सन्देह छैन, उहाँ एउटा देशभक्तिपूर्ण त्यो भावका कला साहित्य सिर्जना गर्ने एकजना जनताको कलाकार, राष्ट्रको एउटा राष्ट्रिय कलाकार हो। मैले आज यो कार्यक्रममा आज आयोजक साथीहरूले जुन उहाँलाई सम्मान गर्नुभयो, त्यो सम्मानमा सरिक हुने अवसर मलाई पनि प्राप्त भयो। म पशुपति शर्मालाई, जो अहिले यहाँ नभए पनि, म उहाँलाई साँच्चीकै सम्मान गर्न चाहन्छु, उहाँलाई बधाई व्यक्त गर्न चाहन्छु। अझै देश र जनताको पक्षमा देशभक्तिपूर्ण भावका अझै गीत, सङ्गीत, साहित्य सिर्जनाहरू गर्न उहाँलाई सफलता प्राप्त होस्, म यो पनि शुभकामना भन्न चाहन्छु। र उहाँकाले सिर्जना गरेका गीतहरू मैले पनि सुन्ने गर्छु। विशेष गरी अमेरिका यहीँ, जापान यहीँ भन्ने जुन गीत छ अहिले यहाँ उहाँले प्रस्तुत गर्नुभयो। कहिलेकाहीँ काम गर्दै जाँदा आखिर हामी सबै मान्छे हौँ, जुनसुकै पद जिम्मेवारी ओहदामा भए पनि एउटा मानवमा हुनुपर्ने मानवीय स्वभाव, शैली, रुचि, चाहना, आकाङ्क्षा हामी सबैमा हुन्छ। हामीमा उत्साह सँगसँगै निराशा पनि हामी सबैमा हुन्छ। एउटा मानव हुनुको नाताले प्रकृतिले एउटा मानवलाई दिएका गुणहरू हामी सबैसँग हुन्छन्। कहिलेकाहीँ अलि काम गर्दै जाँदा अलि एउटा एक खालको निराशा अथवा अलि जाँगर जोस अलि घटेको अवस्थामा आफूलाई एउटा ऊर्जा भर्नका लागि मैले पनि पशुपति शर्माका गीतहरू जापान है, बेलायत है, अमेरिका है जस्ता गीतहरू उहाँले जो धेरै गीतहरू सृजना गर्नुभएको छ, ती गीतहरू मैले पनि सुन्ने गर्छु। र म युवा साथीहरूलाई अन्त्यमा यही अनुरोध गर्दै म आफ्नो भनाइ सक्छु। वास्तवमा आजको खाँचो भनेको पशुपति शर्माले सृजना गरेका गीतहरू जस्तै आज देशका लागि हामी नेपाली युवाहरूले आफ्नै देशका लागि, आफ्नै गाउँठाउँ समाजका लागि, आफ्नै परिवारका लागि हामीले योगदान गर्नुपर्ने, त्यस हिसाबले भूमिका खेल्ने आजको समयको माग हो। आज हामी सबैलाई थाहा छ, हाम्रा अग्रज पुर्खाहरूले वीरतापूर्वक सङ्घर्ष गर्नुभयो, आफूलाई बलिवेदीमा चढाउनु भयो। त्यो नालापानीको युद्धमा किन नहोस्, अरू कुनै जटिल परिस्थितिमा किन नहोस्, सङ्घर्षमा हाम्रा पुर्खाहरू अग्रजहरू कहिल्यै पिठ्यौँ फर्काएर भागेनन्, बरु बहादुरीका साथ बलिदानी भए र नै आज हामी नेपालीहरू बहादुर छौँ, वीर गोर्खाली छौँ। दुनियाँमा जन्मैदेखि स्वतन्त्र र अटल देशका नागरिक भनेर हामीले आज यो गीत हाम्रा स्वाभिमानका शिर ठाडो पारेर संसारका अगाडि छाती खोलेर जन्मैदेखि स्वतन्त्र र अटल भनेर हामीले यो गीत गाइरहेका छौँ। हुन पनि हाम्रो देश जन्मैदेखि स्वतन्त्र छ, अटल छ, सार्वभौम छ। इतिहासका कुनै पनि घडीमा कहिल्यै कोही कसैको उपनिवेश बन्न परेन। हामी नेपालीहरू कहिले कसैको गुलाम बन्न परेन। त्यो एउटा वीरताको, बहादुरीको, त्यो स्वाभिमानको, त्यो इज्जत प्रतिष्ठा र गरिमाको इतिहास, यो गरिबिलो इतिहास हाम्रा अग्रजहरूले रचे, हाम्रा पुर्खाहरूले यो इतिहास कायम गरे। आज त्यस्ता पुर्खाका सन्तान तपाईँ हामी नेपाली युवाहरू फेरि पनि पशुपति शर्माले गाए जस्तै हाम्रो देशमा के छैन, मैले अस्ति एउटा कार्यक्रममा पनि भने, म आज पनि दोहोऱ्याउन चाहन्छु। हिमाल पहाड तराई भौगोलिक विविधता, यो विविधतासँग जोडिएको जैविक विविधता, वानस्पतिक विविधता अनि यी विविधतामा विकास भएको हाम्रो कला साहित्य सृजना, हाम्रो संस्कृति अनि प्रकृतिले हामीलाई दिएको यो विविधताका बीचमा दिएको जुन प्राकृतिक स्रोत सम्पदाहरू छन्, यी सबै कुरातर्फ हेर्ने हो भने एउटा जसरी विविधताले देश समृद्ध छ, त्यस्तै प्राकृतिक स्रोत साधनले पनि हाम्रो देशलाई समृद्ध बनाएको छ। हामीले परिकल्पना गरेको स्वर्ग जस्तै यस्तो परिकल्पनाको स्वर्ग, धरतीको यस्तो ठाउँ नेपालमा जन्मन पाएका हामी नेपालीहरू के साँच्चीकै बिहान बेलुका एक छाक टार्नका लागि हामी नेपाली युवाहरू अरबको मरुभूमिमा जानुपर्ने हो? तर बाध्यता अहिले पनि हाम्रा धेरै नेपाली युवाहरू अरबको मरुभूमिमा छन्। स्वाभाविक यो परिस्थिति निर्माण हुनका पछाडि हिजोको एकात्मक केन्द्रीकृत सामन्ती शासन व्यवस्था जिम्मेवार छ। शासकहरूले हाम्रो देशमा भएका यी प्राकृतिक स्रोत सम्पदाहरूलाई राष्ट्रको हितमा, जनताको हितमा सदुपयोग गरेर, परिचालन गरेर देशको विकास र समृद्धि हासिल गर्ने दिशातर्फ एउटा राष्ट्रिय लक्ष्य निर्धारण गरेर त्यस हिसाबले योजना बनाएर कामहरू त्यस हिसाबले अगाडि बढेको भए आज हामी नेपालीहरू, हाम्रो देश नेपाल संसारका धेरै देशहरूसँग तुलना गर्दा यति धेरै पछाडि परेको अविकसित देशको चिनारी आज हामीले यो पहिचान बोक्नुपर्ने थिएन। फेरि पनि आज हामी त्यस्ता पुर्खाका सन्तान, बहादुर वीर गोर्खालीका सन्तान, त्यो गौरवशाली इतिहास, त्यो इतिहासको जगमा हाम्रो देश नेपाललाई संसारका अरू सबै विकसित देशहरूको तुलनामा हाम्रो देशको पनि विकास गर्ने, हाम्रो देशको त्यो गौरवशाली इतिहास, त्यो इज्जत प्रतिष्ठा र गरिमालाई अझै उचाइमा पुर्याउनु दायित्व आज तपाईँ हामी नेपाली युवाहरूमा छ। सुशासन, विकास र समृद्धि यो आजको हाम्रो राष्ट्रिय आवश्यकता हो, यो हाम्रो राष्ट्रिय लक्ष्य पनि हो। सुशासन, विकास र समृद्धि भन्ने कुरा यो न कुनै पार्टी विशेष, न कुनै नेता विशेष, न कुनै सरकार विशेषको कुरा हो। यो हाम्रो राष्ट्रिय कार्यभार हो। यस हिसाबले पनि यही सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर देशलाई समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताको घर आँगनमा सुख, खुसी र समृद्धि पुर्याउने यो लक्ष्यका साथ समृद्ध नेपाल सुखी नेपाली यो अभियानका साथ वर्तमान सरकार काममा केन्द्रित छ। जबसम्म यो राष्ट्रिय लक्ष्य हासिल गर्ने दिशातर्फ हाम्रा विकास र समृद्धिको मेरुदण्डको रूपमा रहेको जनशक्ति भनेको फेरि पनि युवा जनशक्ति नै हो। आम नेपाली युवाहरूलाई यो समृद्ध नेपाल निर्माण गर्ने यो राष्ट्र निर्माणको महाअभियानमा युवा जनशक्तिलाई हामीले परिचालन नगरेसम्म राष्ट्र निर्माणको यो अभियानमा हाम्रा युवाहरूलाई एउटा प्राविधिक शिक्षा, एउटा व्यावसायिक शिक्षा, युवाहरूलाई त्यस हिसाबको दक्ष र क्षमतावान नबनाएसम्म हामीले विकास समितिको राष्ट्रिय लक्ष्य हासिल गर्न सक्दैनौँ। हाम्रा युवाहरूलाई श्रम उत्पादनसँग, कला सिपसँग नजोडेसम्म, विभिन्न खोज अध्ययन अनुसन्धानसँग अब हाम्रा युवाहरूलाई नजोडेसम्म हामीले विकासमा प्रगति हासिल गर्न सक्दैनौँ। हाम्रो राष्ट्रिय युवा परिषदको उपाध्यक्ष आइसक्नु भएको छ, म उहाँलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यस हिसाबले हाम्रा युवाहरूलाई श्रम उत्पादनसँग जोड्ने, सिपसँग जोड्ने, उनीहरूलाई स्वरोजगार बनाउने, आत्मनिर्भर बनाउने, स्वावलम्बी र उद्यमी बनाउने यो आजको चुनौती हो, यो आजको खाँचो हो। नेपाली युवाहरूको चाहना पनि यही हो। त्यसो भएको हुनाले सरकारले यही कुरालाई महसुस गरेर समृद्धि प्राप्ति गर्ने दिशातर्फ यो आर्थिक वर्ष 76-77 युवा परिचालन वर्षको रूपमा सरकारले अगाडि बढाइरहेको छ। युवाहरू लक्षित धेरै कार्यक्रमहरू, युवाहरूलाई स्वरोजगार बनाउनेदेखि लिएर युवाहरूलाई सिप सिकाउने कुरादेखि लिएर हाम्रा युवाहरूका हरेक मुद्दाहरूमा अहिले सरकारले धेरै युवाहरूलाई सुविधा र सहुलियतको व्यवस्था गरेको छ। यो कुरालाई समेत हामीले सदुपयोग गर्दै आज हामी सबै युवाहरू श्रम र उत्पादनसँग जोडिनु पर्ने, पशुपति शर्माको अघि गाएको गीत जस्तै हामीले हाम्रै देशका लागि, आफ्नै ठाउँका लागि, हामी आफ्नै लागि, आफ्नै परिवारका लागि हामीले केही गर्नुपर्ने यो आजको राष्ट्रिय आवश्यकता हो। यही आवश्यकता परिपूर्ति गर्ने दिशातर्फ हामीले केही भूमिका निर्वाह गर्न सक्यौँ भने एउटा जिम्मेवार असल नागरिक अनि एउटा सचेत, एउटा केही गरौँ भन्ने भावनाको युवाको कर्तव्य पुरा भएको ठहर्छ। यस दिशातर्फ पनि यो अन्तर्राष्ट्रिय युवा दिवसले तपाईँ हामी सबै युवाहरूलाई प्रेरित गरोस्। हामीले श्रम र उत्पादनसँग जोडिने एउटा सङ्कल्प गरौँ, नयाँ नयाँ खोज अनुसन्धानमा लाग्ने सङ्कल्प गरौँ, केही न केही आफ्ना लागि गरौँ, परिवारका लागि गरौँ, देशका लागि गरौँ। पशुपति शर्माले गाएको गीत जस्तै साँच्चीकै हामीले देशभक्तिपूर्ण भावनाले देशको लागि सेवा गरौँ। आजको दिनले हामी सबैलाई यही प्रेरित गरोस्। यही शुभकामनाका साथ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिएर मेरो आफ्नो भनाइहरू पनि यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र बिदा पनि लिन चाहन्छु। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद धेरै धेरै माननीय युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू।
व्यस्त, अति व्यस्त समयका बावजुद पनि कार्यक्रमलाई समय दिनुभयो, हामीलाई हौसला दिनुभयो। कार्यक्रममा यतिन्जेल रहेर सँगसँगै आज सम्मानित हुने सम्मानित व्यक्तित्वलाई सम्मान गर्न आइपुग्नु भयो। धेरै धेरै धन्यवाद मन्त्रीज्यूलाई। र मन्त्रीज्यूले मेरो सानो काम, मेरो काम पनि थोरै गरिदिनु भएको छ। राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यूलाई आसन ग्रहण मन्त्रीज्यूले नै गराइसकेको भएकोले मैले दोहोऱ्याउन चाहिनँ। राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यू हामीसँग हुनुहुन्छ। र अब मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु। सेसीका कन्ट्री।